सदस्यहरू, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुठी विधेयक 2075 का सम्बन्धमा सदन समक्ष दिनुभएको जवाफमा केन्द्रित रही जिज्ञासा राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावलीको नियम 192 को उपनियम 2 बमोजिम 1 मिनटभित्र आफ्ना स्पष्टीकरण माग गर्न सक्नुहुनेछ।
लागि होइन, मैले एक मिनट समय मागे होइन, अलिकति अर्कै कुरा।
1 मिनट पहिला लिनु न, त्यसपछि गर्दा ठिक होला नि, सुल्टो होला कि। राखौँ, अब त्यस्तै छ चलन।
यो गुठीको सम्बन्धमा सैद्धान्तिक छलफल गर्दा नै सम्मान्य अध्यक्षज्यू मैले स्मरण गर्न चाहेँ कि यो सामान्य कुरा होइन। यो गुठीको सम्बन्धी विधेयक लिएर आउँदाखेरि जुन प्रकारले ल्याइएको छ यसले समाजमा जानकारी नपाउँदासम्म त जानकारी नपाएकाले चुप लागि बस्छन्, जानकारी पाएपछि यसले ल्याउने उत्पात चाहिँ धेरै कठोर हुन्छ भनेर मैले यहाँ सचेत गराएको थिएँ। यो कुरालाई मन्त्रीज्यूले स्वीकार गर्नु भएन त्यो दिन। मलाई दुःख छ, खेद छ कि गुठीका सम्बन्धमा गुठी सम्बन्धी ऐन नलिएर आएर जसको जग्गामा कब्जा गरेर बसेका छन् तिनको भोगाधिकारका आधारमा चाहिँ के छ भनेदेखि तिनको संरक्षण गर्नको निम्ति यो ऐन ल्याइयो। त्यसमा हामीले आपत्ति जनाएको हो र त्यो आपत्ति जनाएर हामीले गरेको कुराहरूको आज सडकमा प्रदर्शनहरू भइरहेको छ। प्रदर्शन मात्रै भएन, हिजो मानव अधिकारको मण्डलामा गम्भीर उल्लङ्घन हो। त्यसकारणले हामीले आज हाम्रो चाहिँ ध्यान केमा गइरहेको छ भन्दाखेरि गुठीको कुरा कम, मानव अधिकार हननको कुरामा बढी जानुपर्ने अवस्था पर्यो। त्यसले गर्दाखेरि म सम्मानित सदनको ध्यान सभा अध्यक्ष मार्फत के राख्न चाहन्छु भने यो गृहमन्त्रीले हिजो जसरी पानीको फोहरा, मान्छे धरपकड, लाठीचार्ज जे गर्नुभएको छ, उहाँले यो सदनमा आएर त्यसो किन गर्नु पर्यो र त्यहाँ के भएको थियो त्यस कुराको वास्तविक घटनालाई चाहिँ के छ भने यहाँ आएर चाहिँ भन्नुहुन हामी सादर अनुरोध गर्छौँ र त्यसमा सम्मानित अध्यक्षज्यूको हामी रुलिङ पनि चाहन्छौँ र त्यो कुरामा चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीज्यू आएर हामीलाई हाउसलाई तुरुन्तै कन्फिडेन्समा लिनु पर्यो। यति कुरा राख्न म उभ्याउँ। धन्यवाद।